नमस्कार, आज हामी डम्बरसिंह साउदको एउटा लेखमा अलि गहिरिएर कुरा गरौं है त, रातोपाटीमा आएको।
नमस्कार। त्यो लेख त निकै सान्दर्भिक छ अहिलेको अवस्थामा।
हो नि, शीर्षक नै कस्तो छ भने देशको यो अवस्थामा राजनीति र शिक्षाको भूमिका कस्तो रह्यो भनेर।
एकदम। उहाँ सुदूरपश्चिम विश्वविद्यालयको उपप्राध्यापक पनि हुनुहुन्छ। उहाँको विश्लेषणले हाम्रो अहिलेको खै दुर्दशा भनौँ न, त्यसको जड खोतल्ने प्रयास गरेको छ।
हो, त्यही त। आज हाम्रो छलफलको उद्देश्य पनि त्यही हो, राजनीति र शिक्षा यी दुईटा कुरा कसरी जोडिएका छन् र कसरी यिनले नेपालको भविष्यलाई असर पारिरहेका छन् भनेर बुझ्ने।
सुरु गरौँ न त।
ल, लेखकले सुरुमै हाम्रो त्यो गौरवशाली इतिहास, सगरमाथा, बुद्ध, सीता, पशुपतिनाथ, वीर गोर्खाली अनि अहिलेको यो अलिकति निराशाजनक राजनीतिक अवस्था बीचको खाडल देखाउनु भएको छ नि।
हो, कस्तो विरोधाभासपूर्ण स्थिति।
हामीले कति धेरै राजनैतिक परिवर्तनहरू भोग्यौं हैन, तर आम मान्छेको जीवन स्तरमा चाहिँ किन खासै सुधार आएन? लेखकको तर्क के छ भने यी परिवर्तनहरू मतलब धेरैजसो सत्ताको खेलमै सीमित भए।
पात्र फेरिए तर प्रवृत्ति उस्तै रह्यो भन्नु खोज्नु भयो होला। बाहिरी शक्तिको प्रभावको कुरा पनि छ त्यसमा।
हो त। अनि यहीँनिर लेखकले प्रमुख दलहरू कंग्रेस, एमाले, माओवादीलाई पनि छोड्नु भएको छैन। उहाँहरूको कार्यशैलीप्रति निकै कडा टिप्पणी छ।
उहाँले के भन्नुहुन्छ भने दलहरू जब सत्ता बाहिर हुन्छन् उनीहरू जनताका कुरा खुब उठाउँछन्, तर सत्तामा पुग्ने बित्तिकै ती सबै मुद्दाहरू कहाँ हराउँछन्।
ठिक भन्नुभयो। गणतन्त्र आयो, कति आश थियो, तर विधिको शासन, सामाजिक न्याय, यी सब कुरा त नारा मात्रै भए जस्तो।
व्यवहारमा त भ्रष्टाचार, दण्डहीनता अनि त्यो नातावाद, कृपावाद, गुटबन्दी, लेखकले त लुटतन्त्र नै भन्नुभएको छ। यो शब्दले नै अवस्था कति गम्भीर छ भन्ने देखाउँछ।
हो, लुटतन्त्र निकै तीखो शब्द। यसले त व्यवस्थाप्रति नै मतलब आम मान्छेमा वितृष्णा बढाएको छ।
पक्कै पनि।
उहाँले त्यो तीनकुने घटनालाई पनि एउटा उदाहरण दिनुभएको छ, जसले गर्दा सरकार, सुरक्षा निकायप्रतिको विश्वास कसरी घट्यो भनेर।
हो, अनि नेताहरू भ्रष्टाचारमा मुछिने तर कारवाही नहुने, उल्टै संरक्षण पाउने, यसले त झन आगोमा घिउ थपे जस्तो भयो नि।
त्यसमाथि दलभित्रै पनि कहाँ लोकतन्त्र छ र, नेतृत्व हस्तान्तरण गर्ने नचाहने, एउटै मान्छे वर्षौंसम्म बसिरहने।
एकदमै। यी सबै राजनीतिक समस्या त छँदैछन्, तर लेखकले अर्को एकदमै महत्त्वपूर्ण कुरा के औल्याउनुहुन्छ भने यी सबैको जड कतै न कतै हाम्रो शिक्षा प्रणालीमा जोडिएको छ।
ए, शिक्षामा? त्यो कसरी?
उहाँको तर्क के छ भने देश यसरी रूपान्तरण हुन नसक्नुको एउटा मुख्य कारण नै हाम्रो शिक्षा क्षेत्रको दुर्दशा हो।
दुर्दशा नै?
हो, हेर्नुस् न, विद्यालयदेखि विश्वविद्यालयसम्म जताततै राजनीतिक हस्तक्षेप छ। त्यो भागबण्डा भन्ने शब्द त कति सुनिन्छ सुनिन्छ।
हो त नि, यो भागबण्डाले त तहसनहस नै पारेको छ भन्छन्।
हो, शिक्षालाई देश विकासको मेरुदण्ड त भनिन्छ, तर राज्यले व्यवहारमा प्राथमिकता दिएको खै त? योग्य भन्दा पनि राजनीतिक पहुँचवालाले अवसर पाउने, अनि गुणस्तर कसरी कायम हुन्छ?
शिक्षकहरूको सम्मान छैन, स्रोत साधन छैन, यो त कस्तो उल्टो कुरा भयो।
उल्टो मात्र होइन, यो त भयानक विरोधाभास हो।
जो डाक्टर, इन्जिनियर, पाइलट, नेता सबै बनाउँछन्, उनीहरू नै सबैभन्दा उपेक्षित।
अनि अझ डरलाग्दो कुरा के छ भने लेखकको अनुसार जब शिक्षकहरू आफै दलीय राजनीतिको भनौँ न कार्यकर्ता जस्ता बन्छन्, दलप्रति मात्रै वफादार हुन्छन्, तब उनीहरूले कक्षा कोठामा के सिकाउलान्?
हो, यो त झन गम्भीर कुरा भयो।
लेखकले यसलाई एउटा निकै कडा शब्द प्रयोग गर्नुभएको छ, अघोषित नवदास प्रथा। उहाँको विचारमा यो अवस्थाले सिंगो शैक्षिक प्रणालीलाई नै धराशायी बनाइरहेको छ।
अघोषित नवदास प्रथा, यो त साँच्चै नै सोच्नुपर्ने कुरा हो।
वास्तवमा लेखकको विश्लेषणको मुटु नै यही हो जस्तो लाग्छ। शिक्षकहरूको यो राजनीतिकरण र अनैतिक विचलन नै प्रणालीगत समस्याको जड हो भन्ने उहाँको तर्क छ।
त्यसो भए उपाय के त? के गर्नुपर्छ भन्नुहुन्छ उहाँ?
उहाँले उपाय पनि दिनुभएको छ। उहाँको जोड के छ भने शिक्षकहरूले कुनै पनि दलको प्रभावबाट माथि उठ्नु पर्यो, निष्पक्ष र स्वतन्त्र भूमिका खेल्नु पर्यो।
तर कसरी?
विद्यार्थीलाई किताबी ज्ञान मात्र घोकाउने होइन, उनीहरूमा आलोचनात्मक चेत जगाउनु पर्यो, तर्क गर्न, सही र गलत छुट्याउन सिकाउनु पर्यो, विवेकशील बनाउनु पर्यो।
मतलब शिक्षाको उद्देश्य नै फराकिलो बनाउनु पर्यो।
एकदम। शिक्षा क्षेत्र नसुध्रिकन देश सुध्रिँदैन भन्ने उहाँको निचोड छ।
अनि कुनै ठोस सुझाव पनि छ के प्रणालीगत सुधारका लागि?
छ। एउटा निकै प्रष्ट तर अलिक कडा सुनिने सुझाव छ। उहाँ भन्नुहुन्छ, शिक्षकहरूका जति पनि पेशागत संघ संगठन छन् नि, जुन दलीय आधारमा बनेका छन्, ती सबै खारेज गर्नुपर्छ अरे।
सबै खारेज?
हो, बरु एउटा मात्रै साझा गैर राजनीतिक ट्रेड युनियन बनाउने कानून ल्याउनुपर्छ।
एउटै साझा युनियन?
उहाँको विश्वास के छ भने यदि शिक्षकहरू सुध्रिए, उनीहरू यो राजनीतिक छायाबाट बाहिर निस्किए भने त्यसको सकारात्मक असर समाजको हरेक क्षेत्रमा पर्छ। अरू पेशाकर्मी पनि सुध्रिन्छन् र बल्ल राष्ट्र निर्माणको बाटो खुल्छ।
यो त निकै महत्वाकांक्षी सोच हो, तर शिक्षकलाई केन्द्रमा राखेर राष्ट्र सुधार्ने कुरामा दम त छ।
हो नि। आजको हाम्रो यो कुराकानीले के देखायो भने नेपालको राजनीतिक समस्या पक्कै गहिरो छ, तर यसको एउटा ठूलो जरा हाम्रो शिक्षा प्रणालीमा गडिएको रहेछ, जसलाई राजनीतिक स्वार्थले नराम्रोसँग गाँजेको छ।
भनेपछि राजनैतिक हस्तक्षेपबाट मुक्त गुणस्तरीय शिक्षा नभएसम्म देशको प्रगति गाह्रो छ भन्ने निष्कर्ष निस्कियो, होइन त?
लेखकको विश्लेषण अनुसार त त्यही देखिन्छ। विवेकशील नागरिक उत्पादन गर्ने शिक्षा प्रणाली नभइकन देश अघि बढ्न सक्दैन।
ठिक हो। अब यो छलफलको अन्त्यमा एउटा प्रश्न भने मनमा खेलिरहेको छ।
भन्नुहोस् न।
जब राजनीतिक प्रणाली आफै यति जकडिएको छ, परिवर्तन गर्नै नसकिने जस्तो देखिन्छ, तब यही प्रणालीबाट प्रभावित शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट साँच्चै मुक्त गराउन कसरी सम्भव होला? यो एउटा ठूलो चुनौती होइन र?
हो, चुनौती त पक्कै हो।
अनि अर्को कुरा, के यो प्रणालीगत दबाव हुँदाहुँदै पनि शिक्षकहरूले व्यक्तिगत स्तरमा केही गर्न सक्छन्? मतलब तत्कालै निष्पक्षता र त्यो आलोचनात्मक चिन्तनलाई कक्षा कोठामा अलि बढी ठाउँ दिन सक्छन् कि सक्दैनन्?
यो निकै महत्वपूर्ण प्रश्न हो। सायद यसमा व्यक्तिगत र सामूहिक दुवै प्रयास चाहिने होला।
हो, यो प्रश्नमा घोत्लिनु जरुरी देखिन्छ। आजलाई यति नै गरौं।
हुन्छ।